दर्शकहरू, राष्ट्रपति डाक्टर रामवरण यादवले छैटौं पटकसम्म दलहरूलाई आह्वान गर्दा पनि राष्ट्रिय सहमतिको सरकार बन्न सकेन। उहाँ भारतबाट नेपाल फर्किसक्नु भएको छ र राष्ट्रिय सहमतिको सरकार बनाउन अब राष्ट्रपतिले के गर्नुहुन्छ अथवा राष्ट्रिय सहमतिको सरकार बनेन भने राष्ट्रपति चुप लाएर बस्नुहोला शीतल निवासमा अथवा कुनै नयाँ सूत्र उहाँले भारतबाट ल्याउनु भएको छ। आज हाम्रो बीचमा एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ, कानुनको ज्ञाता, संवैधानिक कानुनको पनि ज्ञाता र भनियो भने राष्ट्रपति डाक्टर रामवरण यादवको कानुनी सल्लाहकार सूर्य ढुङ्गेल। ढुङ्गेलजीहरूलाई कार्यक्रम स्वागत छ। साँच्चीकै राष्ट्रपतिले अब के गर्नु होला, उहाँको मुभ के हुन सक्छ अब?
तपाईँले राष्ट्रपतिले के गर्नु होला भन्नुभयो है, अब यो चाहिँ के भने बडा राजनीतिक प्रश्न हो।
छैन, तर कानुनी रूपमा के छ आधार राष्ट्रपतिलाई अगाडि बढ्नको लागि?
अब हाम्रो राष्ट्रपतिजीले पहिलेदेखि जुन राजनीतिक दलहरूसँग बाट एउटा निकास निकालेर एउटा सहमति सरकार गठन गरेर निर्वाचनमा राष्ट्रपतिजीको केन्द्रबिन्दु निर्वाचन, जनताले अन्तिममा निर्वाचनबाट जनताले निर्णय गर्ने अधिकार जनताको हो। संविधान सभा जनताले निर्वाचन गरेर नयाँ संविधान गठन हुनुपर्छ र निकास त्यसले दिन्छ भन्ने राष्ट्रपतिजीको दोस्रो फेज जसो, किनभने निर्वाचन भइसकेको छैन, निर्वाचन हुनुपर्छ भन्ने कुरामा करिब करिब राष्ट्रको एकमत छ, त्यो कुरा तपाईँ स्वीकार गर्नुहुन्छ।
तर त्यसबाट निकास आएन नि। राष्ट्रपतिले धेरै पटक आह्वान गर्नुभयो, दलहरूले मानेनन्, सहमति हुन सकेन,
दलहरूले मानेनन् भनेर तपाईँ त्यसो ठोक्का गर्न मिल्दैन होला है। दलहरूले प्रतिबद्धता जाहेर गरिरहेका छन् र उनीहरूले भनिरहेका छन्, किनभने अब
तर कार्यान्वयन गर्न सकेनन् ढुङ्गेलजी। त्यो कुरा तपाईँ मान्नुहुन्छ? दलहरूको शीर्ष नेताहरूले धेरै पटक भने कार्यान्वयन गर्छौँ भने राष्ट्रपतिको अगाडि, तर अहिलेसम्म भएन।
भने अब अस्ति तपाईँको अलिकति फरक छ। अब अस्ति इन्डिया जानुभन्दा अगाडि राष्ट्रपतिजीले त्योभन्दा अगाडिसम्म चारवटा जुन प्रमुख दलहरूलाई चाहिँ के छ भने अग्रणी भूमिका खेल्नको लागि उहाँबाट एउटा आशा गरिएको थियो र उनीहरूले नै सबै राजनीतिक दलहरूलाई लिएर एउटा निकास दिनको लागि केही न केही भूमिका खेल्छन् र निष्कर्ष निकाल्छन् भन्ने प्रतिबद्धता थियो। तर त्यो अन्तिम पटक जानुभन्दा अगाडि त्यसको दायरा अलिकति फराकिलो भएको छ र त्यो सँगसँगै तपाईँ यो पनि हेर्नुहोला, त्यो दिन राष्ट्रपतिजीले एउटा लिखित वक्तव्य पनि पढ्नुभएको थियो सबैको सामान्य र उहाँले उठाउनु भएको छ हो।
उहाँले केही गम्भीर प्रश्नहरू उठान गर्नुभएको छ, संवैधानिक, कानुनी, राजनीतिक प्रश्न पनि उहाँले उठान गर्नुभएको छ। भनेपछि अब राष्ट्रपतिले राष्ट्रिय सहमतिको लागि राजनीति मुभ गर्नुहुन्छ।
राजनीतिक होइन, संवैधानिक बाटोबाट राजनीतिक निकासको लागि दलहरूलाई उहाँले अगाडि अर्को एउटा के छ भने फेजमा प्रवेश गराउनु भएको छ है। मैले म त्यो शब्दमा भन्छु तपाईँलाई के भन्नुभयो सर,
तर कानुनी रूपमा चाहिँ सहमति हुन सकेन भने राष्ट्रपतिले के गर्नुहुन्छ संवैधानिक रूपमा?
होइन समय संवैधानिक एउटा कुरो के छ भने यो राष्ट्रको निकास भनेको अहिलेको बेलामा यो सङ्क्रमणकाल अवस्थामा संविधानमा टेकेर संवैधानिक र राजनीतिक दुईटै सँगसँगै जान्छ र निकास राजनीतिक हुन्छ, बाटो संवैधानिक हो है। हामीले यो कुरा चाहिँ बिर्सनु हुँदैन। संविधानमा टेकेर संविधानमा आधारित निकास राजनीतिक हो, किनभने निर्वाचनमा गएर अर्को संविधान आएर अर्को संविधान दिनुपर्छ होइन।
भने संविधानले चाहिँ निकास दिन सक्दैन अहिलेको स्थितिमा।
संविधान त निकासको एउटा आधार हो है, निकास राजनीतिक नै हो। संविधानमा टेकेर राजनीतिक निकास दिने क्रममा अहिले देश छ है।
तर राष्ट्रपतिले आह्वान गरिरहनु भएको छ 38(1) अनुसार राष्ट्रिय सहमतिको सरकार बनाऊ भनेर दलहरूलाई, होइन?
भन्ने हो
तर त्यो सम्भव भएन।
होइन, सम्भव भएन भनेर अलिअलि नभनौँ। तपाईँले जुन भनिरहनु भएको छ 38(1) मा सम्भव नभएपछि के गर्ने भन्ने तपाईँ त्यसमा हिँड्न खोजिरहनु भएको छ। तर के छ भने 38(1) बमोजिम नै सम्भव छ।
कसरी सम्भव छ बताइदिनुहोस् स्पष्ट रूपमा,
म त नम्बर 1 म तपाईँलाई भन्छु, यो 38(1) को व्याख्याको र 38(1) को जुन दायरा छ, हाम्रो अहिलेसम्म चाहिँ के छ भने हामीले प्राय कानुनी क्षेत्रका धेरै साथीहरूले पनि र राजनीतिक क्षेत्रका साथीहरूले पनि त्यसलाई एउटा ज्यादै साँगुरो उसबाट हेर्ने अहिलेसम्म गरिएको देखिन्छ है। तर त्यो 38(1) को दायरा तपाईँको तन्काउन सक्ने र तपाईँको त्यसको संवैधानिक ऊ ज्यादै व्यापक पनि हुन सक्ने छ।
कसरी व्यापकता छ त्यसमा?
म तपाईँलाई भन्छु, तपाईँलाई के छ भने 38(1) भनेको धारा 38 भनेको विशेष गरेर 38(1) भनेको र धारा 38 भनेको सरकार निर्माणको एउटा प्रक्रियाको थालनी गर्छ यसले होइन। कुनै पनि हाम्रो संविधानमा नयाँ सरकार निर्माणको लागि प्रक्रिया सुरु गर्ने धारा एउटै छ, त्यो 38 हो। त्यो तपाईँ स्वीकार गर्नुहुन्छ हो?
होइन, प्रक्रिया त सुरु गर्नुभयो राष्ट्रपतिले, त्यो मान्छु म, होइन? तर कार्यान्वयन गर्न सक्नु भएन।
होइन, सकिन्छ, त्यो प्रक्रियामा छ। तपाईँ एउटा कुरो विश्वास गर्नुहोस् न, तपाईँ एउटा कुरो के हुन्छ भने हामीले दुईवटा कुरा तपाईँले बिर्सिनु हुँदैन। म तपाईँ हाम्रो ऋषिजी सुरुदेखिको तपाईँको यो कार्यक्रममा म सहभागी पनि छु, हेरि पनि रहेको छु। म ज्यादै इन्ट्रेस्टसँग है। तपाईँले एउटा राजनीतिक उसमा एउटा जुन सम्बन्धित जुन नायकहरूलाई तपाईँले बडा तताउने काम पनि गर्नुभएको छ। तर त्यसमा एउटा कुरा हामीले के चाहिँ बिर्सिनु हुँदैन भने एउटा राष्ट्र अहिले एउटा सङ्कटमय स्थितिबाट गुज्रिरहेछ, सङ्क्रमणकालीन स्थितिमा छ। संविधान सभाले 4-4 वर्ष काम गर्दाखेरि पनि यी राजनीतिक दलहरूले एउटा निकास नदिएको अवस्था छ है। तपाईँको यो स्थितिमा अब राष्ट्राध्यक्षले संविधानको दायराभित्र रहेर एउटा तपाईँको के छ भने निर्वाचन गराउनको लागि अन्तिममा मूल उद्देश्य के छ भने जनतामा पुर्याउनको लागि, जनताबाट नै निर्णय गराउनको लागि नयाँ सरकारको निर्माणको प्रक्रियामा राष्ट्र छ, त्यो स्वीकार गर्नुहुन्छ। अब त्यसको होइन म होइन
कतिन्जेलसम्म रहन्छ क्या यो प्रक्रियामा? सूर्य ढुङ्गेलजी, तपाईँ एउटा कानुनको ज्ञाता हो, नेपालको संविधानलाई राम्रोसँग पढ्नु भएको छ, अध्ययन गर्नुभएको छ, बुझ्नु भएको छ, ठ्याक्कै भनिदिनुहोस् राष्ट्रपति कतिन्जेलसम्म यो प्रक्रियामा रहिरहनुहुन्छ?
त्यो यो होइन यो प्रक्रियामा तपाईँ राष्ट्रपतिजी रहनुहुन्छ भनेर नभन्नुहोस् न। यो प्रक्रियामा राजनीतिक दलहरू है, राजनीतिक दलहरूलाई समावेश गरेर जुन राष्ट्रपतिजीले प्रक्रिया जुन सुरु गर्नुभएको छ र तपाईँ राजनीतिक दलहरूले कहिलेसम्म निकास दिन्छन् भनेर एउटा सोध्नुभयो भने यसको दिन्छन् हो।
कहिलेसम्म दिन्छ ल भन्नुहोस् ल, तपाईँलाई राजनीतिक दलहरूले कहिलेसम्म निकास देलान् त?
अब कहिलेसम्म दिन्छ भने अर्को प्रधानमन्त्री नियुक्त नहुन्जेलसम्म एउटा कुरो त यथा तपाईँको लाग्छ तपाईँ धेरै समय कुर्नु पर्दैन होला।
कहिले हुन्छ त अर्को प्रधानमन्त्री नियुक्त?
अब मलाई लाग्छ त्यो म
ठ्याक्कै भनिदिनुहोस् त समय सीमा। ल आज मलाई एउटा कुरा बताइदिनुहोस्, तपाईँतिर सबैको ध्यान छ राष्ट्रपति निवास, शीतल निवास होइन?
यद्यपि तपाईँले यो प्रश्न राजनीतिक दलका प्रमुख नेतालाई सोध्नु पर्थ्यो, त्यो मलाई सोध्नु भएको छ है।
होइन, मैले धेरैलाई सोधेको छु, आज तपाईँलाई सोध्दैछु, मैले राजनीतिक कुरा पनि सोध्दैछु, कानुनी रूप पनि सोध्दैछु तपाईँलाई।
तर
मैले आज एउटा कुरा खुलासा गरिदिनुहोस्, अब कहिलेसम्म मुलुकले नयाँ प्रधानमन्त्री पाउँछ?
अब अहिलेसम्म राजनीतिक दलहरूले र संविधानमा भनेको अनुसार चाहिँ तपाईँको के छ भने निर्वाचनको उनीहरूले तोकेको अवधि कहिले छ भन्नुहोस् त? वैशाखसम्म। वैशाखमा निर्वाचन गराउनको लागि निर्वाचन आयोगले पनि के भनेको छ भने कम्तीमा 4 महिना अगाडिसम्ममा हामीले संवैधानिक र कानुनी त्यसका अडचनहरूलाई क्लियर गरिसक्नुपर्छ। अब त के भने निर्वाचन आयोग पनि तपाईँको खाली हुने अवस्थामा पुगेको छ, त्योभन्दा अगाडि नै यसो नियुक्ति भइसक्नुपर्छ। भएको हुनाले वैशाखमा चुनाव गराउनको लागि जुन अवधि चाहिन्छ त्योभन्दा अगाडि अब तपाईँको सर्वदलीय सरकार गठन गराउने दायित्व राजनीतिक दलहरूको छ र त्यसमा तपाईँको राष्ट्रपति एकदम लागिरहनु भएको छ र त्योभन्दा अगाडि निकास निस्किन्छ भन्ने कुरामा म विश्वस्त छु।
तर राष्ट्रपति लाग्नु भएको छ, तर मुलुकलाई परिणाम दिन सक्नु भएको छैन,
होइन, दिइरहनु भएको छ। तर तपाईँले यसरी नभन्नुहोस्। तपाईँको के भने
निकास दिन सक्नु भएको छैन राष्ट्रपतिले पनि।
राष्ट्रपतिजीले जुन गर्नुभएको प्रयास, यदि तपाईँ एउटा कुरा विचार गर्नुहोस्, यदि यो राष्ट्रपतिजीले यो प्रयासलाई यति अगाडि नबढाएको भए तपाईँको यो राष्ट्रको के स्थिति हुन्थ्यो ल भन्नुहोस्। जस्तो तपाईँलाई म सानो
होइन, राष्ट्रपतिले राम्रो काम गर्नुभएको होला, तर यो संस्थामाथि गम्भीर प्रश्न उठ्न थाल्यो। राष्ट्रपतिले आह्वान गर्दै जाने दलहरूले नटेर्ने हो भने राष्ट्रपतिको गरिमा र प्रतिष्ठामाथि प्रश्न चिन्ह उठ्छ उठ्दैन? तपाईँ भन्नुहोस्।
राष्ट्रपतिमाथि यो सुन्नुहोस्, एउटा राष्ट्रपतिजीमाथिको प्रश्न उठ्ने भन्दा पनि यो त प्रश्न जनता समक्ष जनताले उठाउने कुरा छ। जनताले राजनीतिक दलहरूलाई तपाईँको त्यत्रो जिम्मेवारी दिएर अगाडि सारेका थिए। अब जनताले नै राष्ट्रपतिजीलाई पनि निर्वाचित गरेका हुन्। तर राष्ट्रपति अब जनताले हेरिरहेको छ, तपाईँको राष्ट्रपतिजी भन्दा पनि जनताले राजनीतिक दलहरूमाथि हेरिरहेको छ। यत्रो राष्ट्रको जिम्मेवारी जुन तपाईँहरूमाथि सुम्पिएको छ, तपाईँले अब निष्कर्ष दिन सक्नुहुन्छ, निकास दिन सक्नुहुन्छ कि सक्नुहुन्न भन्ने कुरामा मलाई लाग्दछ राष्ट्रपतिजीले त अहिले head of the state coordinator गरेर उनीहरूलाई यो दिशामा तपाईँको गियर अप गरेर अगाडि बढाउँदै हुनुहुन्छ।
शीर्ष नेताहरू जानुहुन्छ, शीतल निवासमा बस्नुहुन्छ अनि चिया खुवाएर मात्रै पठाउने तपाईँहरू भनेर काम गर्नुहोस् भनेर राष्ट्रपतिले त्यति मात्रै भन्ने
होइन त्यो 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 होइन होइन चिया खुवाउनु त तपाईँको एउटा त्यो एउटा कर्सी हो है। त्यो त तपाईँको अहिले चिया नखुवाएको भए राष्ट्रपतिले चिया पनि खुवाउनु भएन भन्थे है। त्यतातिर नजाउँ हामीहरू। तर प्रश्न कुरा के हो भने तपाईँले सोधेको प्रश्नमा चाहिँ के हो भने अब मैले अस्तिको जुन अन्तिम जुन राष्ट्रपतिजी जानुभन्दा अगाडिको मैले तपाईँलाई फेरि ध्यान आकर्षण गराउन चाहन्छु। उहाँले दुईवटा कुरा नयाँ कुरा थप्नु भएको छ। एउटा कुरा के भने चारवटा दलहरूमा विशेष जुन छलफलहरूको क्रम थियो त्यसलाई अलिकति दायरा थपेर अरू दललाई पनि यसमा समावेश गरेर यो पनि भन्नुभएको छ। अब मैले तपाईँहरू नै भन्नुहोस् जनतालाई के भन्नुहुन्छ, अब तपाईँहरूले जनतालाई जवाफ दिनुपर्छ है, मलाई मात्र होइन भनेर एउटा कुरा थप राख्नुभएको छ। दोस्रो चाहिँ महत्त्वपूर्ण कुरा के भन्नुभएको छ भने तपाईँहरूले यो सरकार निर्माणको क्रममा यस्तो किसिमको अडचनको अवस्थामा निर्वाचनमा जानको लागि अन्य मुलुकहरूको लोकतान्त्रिक राष्ट्रहरूको लोकतान्त्रिक प्रक्रियामा प्रचलनहरू के के छन्, त्यसका विकल्पहरू के के छन्, त्यो विकल्पहरू पनि तपाईँहरू सोध्दै जानुहोस् है। अहिलेसम्मको होइन सोचिरहेको छ नि तपाईँले सोचे।
तर सोचेन नि दलहरूले। यो बिचमा राष्ट्रपति 6 दिन बाहिर बस्नु, भारतमा बस्नु होइन, आज फर्किनु भयो, तर कुनै बैठक भयो?
तपाईँको एउटा कुरो छ, उनीहरूको प्रत्यक्ष रूपमा सबै बैठक भएको खबर आएको छैन है, तापनि उनीहरूको एउटा अन्तर्क्रियाहरू आफ्नो आफ्नो ढङ्गबाट भएका छन् भन्ने हामीले विश्वास लिनुपर्ने।
तर जनताले विश्वास गर्ने आधार त तयार भएन नि।
अन्त अब त्यो राष्ट्रपतिज्यू आइसकेपछि उहाँहरूसँग म निश्चय नै उहाँहरूसँग भेटघाट सुरु हुन्छ। अब भेटघाटको फेरि एकदम एकदमै एउटा कुरा तपाईँ विश्वास लिनुहोस्, राष्ट्रपतिजीले देशलाई यो निकासमा राजनीतिक दलहरूलाई निकास दिने पोइन्टमा नपुर्याउन्जेलसम्म राष्ट्रपतिजीले आफ्नो पहल उहाँ थाक्नुहुन्न,
राष्ट्रपतिले पहल गर्नुहुन्छ फेरि पनि अब राष्ट्रिय सहमति सरकारको लागि होइन, उहाँले सुरु गर्नुभएको यो पहल छ नि, त्यो निष्कर्षमा पुग्छ।
पुग्छ, निश्चय नै पुग्छ।
नयाँ प्रधानमन्त्री उहाँले नियुक्त गर्नुहुन्छ।
सर्वदलीय त्यो राजनीतिक दलहरूकै सहयोगमा सर्वदलीय तपाईँको युनिटी गभर्मेन्ट फर्मेसनको प्रक्रियामा निष्कर्ष पुर्याउनको लागि राष्ट्रपतिजीले यो त्यो निष्कर्ष नपुगुन्जेलसम्म त्यो कुरा उहाँ थाक्नुहुन्न,
यदि पुगेन, दलहरूको बिचमा सहमति भएन भने के गर्नुहुन्छ उहाँले?
पुग्नु होइन।
त्यतिखेर बिचको बाटो त होला राष्ट्रपतिसँग, राजनीतिक कदम त उहाँले चाल्नु होला नि
तपाईँ एउटा कुरो के हुन्छ भने होइन, त्यो एउटा कुरा राष्ट्रपतिले तपाईँको कदम चालेर एउटा कुरो तपाईँ भन्नुहोस्, राष्ट्रपतिजीबाट तपाईँ संवैधानिक प्रक्रियाको आशा गर्नुहुन्छ कि संविधानबाट बाहिर गएर कता कुनै काम छ होला?
होइन। राष्ट्रपति भने त देशको अभिभावक हो, संविधानको संरक्षक हो होइन।
अभिभावक एकदम एकदम एकदम
यदि दलहरूले केही गर्न सकेनन्, प्रधानमन्त्री पनि बनाउन सकेनन् भने उहाँले निकास दिनको लागि नयाँ प्रधानमन्त्री कसैलाई नियुक्ति गर्ने कि नगर्ने, यो गम्भीर प्रश्न त छ नि नेपाली जनताको
होइन। तपाईँ सुन्नु, यसको बारेमा तपाईँले नै सुन्नुभएको होला, राजनीतिक दलहरूका नेताहरूले दुई तिनवटा कुरामा तपाईँले नै भन्न खोजेको कुरामा जुन कुरा मलाई भनाउन खोजिरहनु भएको छ है, त्यो कुरा तपाईँलाई थाहा छ है। एउटा कुरामा भन्नुहोस्, सुन्नुहोस् न, होइन म बोल्छु।
होइन। आज तपाईँले केही बोल्नै पर्छ कि तपाईँ सुन्नुहोस्, अहिलेको स्थितिमा राष्ट्रपतिले अब 1 2 3 कस्तो कदम चाल्नुहुन्छ ठ्याक्कै भनिदिनुहोस्।
अब नम्बर 1 सुन्नुहोस् भन्नु, कदम भन्ने कुरा नम्बर 1, उताबाट जुन राष्ट्रपतिजी आज आइसक्नु भएको छ, आइसकेपछि त्यो जुन जानुभन्दा अगाडिको जुन प्रक्रिया उहाँले जुन छोडेर जानुभएको थियो र भन्नुभएको थियो सबै दलहरूलाई, अब तपाईँहरूले देशलाई निकास दिनको लागि एउटा युनिटी गभर्मेन्ट फर्मेसन गरेर निर्वाचनमा जानको लागि तपाईँहरूले अहिले भइरहेको प्रयासबाट एउटा सरकार दिनुहोस्। यदि दिन सक्नुहुन्न भने तपाईँ अन्य विकल्पहरू पनि के छ त्यसको पनि तपाईँ सर्च गरेर जानुहोस् भनेर एउटा थप जिम्मेवारी छोडेर जानुभएको थियो, नम्बर 1 है। त्यसको अब प्रक्रिया उहाँले अब सोध्नुहुन्छ, तपाईँहरूले के निष्कर्ष निकाल्नुभयो, तपाईँहरूको प्रयास कहाँ पुगेको छ र तपाईँहरूले गर्नुभएको प्रयासको लागि अब अर्को कदम तपाईँहरूले के चाल्नको लागि तपाईँहरूले सोध्नु भएको छ र त्यसको त्यसले रिजल्ट दिनु पर्यो। अब तपाईँले खोज्नुभएको कुरा के हो भने एउटा रिजल्ट दिनु पर्यो, परिणाम चाहियो।
परिणाम चाहियो क्या नेपाली जनतालाई अब?
अब परिणाम चाहिएको के हो भने एउटा सर्वपक्षीय जुन भन्नुहुन्छ अथवा तपाईँको नेसनल युनिटी गभर्मेन्टको फर्मेसन त्यो चाहियो, त्यसको निष्कर्ष चाहिँ एउटा दिनु पर्यो। अर्को के छ भने त्यो गभर्मेन्ट मार्फत तपाईँको निर्वाचनका जुन अरू अडचनहरू छन् त्यसलाई फुकाएर निर्वाचन आयोगलाई सक्षम बनाउनु पर्यो र तपाईँको निष्कर्षमा चुनावमा पुर्याउनु पर्यो। त्यो वैशाखभित्र हुनु पर्यो हो नि है, निश्चय नै एकदमै तपाईँ निश्चित भएर बस्नुहोस्।
त्यो हुन्छ, त्यो हुन्छ। भनेपछि पुसको अन्तिमसम्म मुलुकले नयाँ प्रधानमन्त्री पाउँछ।
उसको अन्तसम्म राजनीतिक दलहरूले निकास दिनको लागि एउटा बाटो खोज्ने क्रममा जुन राष्ट्रपतिजीले जुन सहयोग लिइरहनु भएको छ त्यो सहयोगले निष्कर्ष पुर्याउँछ भन्ने कुरामा म विश्वस्त छु।
यदि राजनीतिक दलले पुर्याएनन् भने, होइन, गर्न सकेनन् भने राष्ट्रपतिले नयाँ प्रधानमन्त्री नियुक्त गर्न सक्नुहुन्छ सक्नुहुन्न?
अनि पुर्याउँछ नि तपाईँ। अनि यो तपाईँको हेर्नुहोस्, यो एउटा चाहिँ हामीले जुन भनिरहेको छौँ नि राष्ट्रपतिजीले नियुक्त गर्ने भन्ने जुन प्रक्रिया छ त्यो चाहिँ राजनीतिक दलहरूको सहमतिबाट गर्ने हो। यो तपाईँ म यो 38(1) को कुरा गर्नु भने म यसैसँग जोड्छु। हेर्नुहोस्, मैले अहिले सुरुमै भने तपाईँको संविधानको यो अन्तरिम संविधानको तपाईँले पढ्नुभयो भने सुरुको प्रावधान पढ्नुभयो भने राजनीतिक दलको सहमति भने के 38, जस्तो के भने संसारभरि नै प्रक्रिया के हुन्छ भने निर्वाचनै सिद्धिएपछि पनि नयाँ सरकार बनाउनको लागि प्रारम्भमा राष्ट्राध्यक्षले गर्छन्, जुन चाहिँ सरकार उसमा पनि निर्वाचनमा यदि तपाईँको कुनै पार्टी जितेर आयो भने पनि मेजोरिटी छ भने पनि राष्ट्रपतिजीले त्यसलाई बोलाएर अब आह्वान गरेर गभर्मेन्ट फर्मेसनको लागि सुरुवात राष्ट्रपतिबाटै हुने हो, हेड अफ the स्टेटबाट नै हुने हो। अब 38(1)
अब बन्द हुन्छ।
बन्द हुँदैन, यसले झन् तीव्रता पाउँछ, तीव्रताले निष्कर्षमा पुग्छ, भन्नुहोस् न, निष्कर्षमा पुग्छ।
भनेपछि धारा 2 मा राष्ट्रपति जानुहुन्छ।
धारा 2 मा जानै पर्दैन, धारा 38(1) बमोजिम नै।
बहुमतको सरकार बनाउन त चाहियो नि त,
अनि धारा 38(2) मा पुग्नलाई तपाईँको एउटा यो डिफ्रेन्स बुझ्नु जरुरी छ। हेर्नुहोस्, 38(2) को सरकार भनेको हाउसको न्युमेरिकल सङ्ख्यात्मक रूपमा जसको बहुमत हुन्छ त्यो हुने सरकार हो।
तर काङ्ग्रेस एमाले त त्यसलाई नै बढी फोकस गरिरहेछ।
होइन तपाईँ अब तर यो 38(1) मैले अब तपाईँलाई एउटा कुरा अझ के भन्नु छ, 1 र 2 को त्यो डिफ्रेन्स बुझ्न बडा जरुरी छ। 38(1) र 2 को डिफ्रेन्स के छ भने भन्छ एकदमै एकदमै जरुरी छ।
के हो फरक बताइदिनुहोस् त, किन जनतालाई यो कुरा एकदम चाहिएको छ क्या।
धारा 38(2) को प्रधानमन्त्री सङ्ख्यात्मक रूपमा हाउसबाट निस्किने प्रधानमन्त्री हो, हाउसबाट। अब त्यो अहिले हाउस छैन, त्यस कारणले हाउस नभएको अवस्थामा तपाईँको 38(1) बमोजिम जुन राजनीतिक दलहरू, अब यसमा सङ्ख्या दलको त्यो तपाईँको सदस्य सङ्ख्या होइन कि राजनीतिक दलहरूको समर्थनको आधारमा, अत्यधिक दलहरूको समर्थनको आधारमा प्रस्तावित व्यक्ति भोलि राजनीति यदि राष्ट्रपतिजी कन्भिन्स हुनुभएको छ यसको ल यो व्यक्तिलाई दिन ऊ गर्नुभएको छ, त्यो व्यक्ति प्रधानमन्त्री हुनसक्छ एकदम, एकदमै।
भनेपछि त्यो व्यक्ति प्रधानमन्त्री बन्छ होइन? भनेपछि राष्ट्रपतिले कु गर्दै हुनुहुन्छ।
फेरि तपाईँ एउटा यो शब्द फेरि तपाईँको एकदमै यो चाहिँ तपाईँको कुन शब्द हो भने हिजो राजा हुँदाखेरि राजाले जुन अधिकार आफ्नो संविधानबाट नागेर जुन लिएको थियो त्यो शब्द हाम्रो राष्ट्रपतिजीको सन्दर्भमा लागू हुँदैन एकदमै, किनभने उहाँ होइन त्यो पनि होइन होइन
मैले भने राजनीतिक कु क्या, बाबुराम भट्टराईलाई हटाएर नयाँ प्रधानमन्त्री बनाउनु भयो त्यो त राजनीतिक कु भइगयो नि।
होइन उहाँले मैले एउटा कुरा त उहाँले हटाउने भन्ने प्रश्न छैन, किन उहाँ आफै नै स्वतः नै पदमुक्त हुनुहुन्छ।
कसरी पदमुक्त भएको त? राष्ट्रपतिले भन्दै उहाँले मान्नु भएको छैन,
होइन तपाईँले स्वीकार गर्नुभएको छ नि, जस्तो अहिले उहाँ तपाईँको त होइन त भनेर उहाँले राजनीतिक भाषाको कुरा हो।
पछिल्लो समय त मान्नु भएन, उहाँले चुनौती दिनुभएको छ।
जब उहाँलाई तपाईँको के छ भने पत्र गएको छ, पत्र तपाईँको हाम्रो अफिसबाट राष्ट्रपतिको कार्यालयबाट प्रधानमन्त्रीको नाममा बकाइदा पत्र गएको छ, तपाईँ अब 38 को 9 उपधारा 9 बमोजिमको प्रधानमन्त्री हो, तपाईँ के छ भने अर्को व्यवस्था नभएसम्मको लागि तपाईँले तपाईँको कार्य गरिरहनुहोस् र के छ भने तपाईँले अहिलेसम्म गरेको कार्यको लागि धन्यवाद छ, धन्यवाद समेतै दिएको छैन।
भनेपछि राजनीतिक कु हुँदैछ भनेर हाम्रो निष्कर्षमा पुग्दा के हुन्छ?
होइन होइन त्यो संविधान सम्मत ढङ्गबाट नयाँ सहमतीय प्रधानमन्त्रीको निर्माणको प्रक्रियाको जुन गठनको प्रक्रियामा एउटा चाहिँ के छ भने निर्वाचनको लागि 38(1) को प्रक्रिया सुरु भइसकेको छ। त्यो प्रक्रिया बमोजिम राजनीतिक दलहरूले नै प्रस्ताव गरेको आधारमा प्रधानमन्त्री नियुक्त हुन्छन्, तपाईँको सहमति प्रधानमन्त्री नियुक्त हुन्छन् र निर्वाचन हुन्छ। यसमा तपाईँ संवैधानिक ढङ्गबाट नै।
संविधान सभा पुनर्स्थापनाको कुरा पनि आएको छ नि, प्रचण्डले ल्याउनु भएको छ नि त।
अनि तपाईँ लु भन्नुहोस्, तपाईँ उहाँले अहिले आएको छ, तर तपाईँ भन्नुहोस् त तपाईँको अहिले धेरै समय धेरै त्यसबाट धेरै अगाडि बढिसकेको छ है, धेरै अगाडि गइसकेको छ।
भने संविधान सभा पुनर्स्थापना हुन सक्दैन।
म त्यो सम्भावना तपाईँको त्यो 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 चाहिँ तपाईँले जुन भन्नुभयो नि त्यो चाहिँ जुन संवैधानिक गैर संवैधानिक एउटा तपाईँको कदम हुनेछ त्यो हेर्नुहोस्।
हजुर, भने संविधान सभा पुनर्स्थापना भनेको संविधान सम्मत हुँदैन, यो
अब त्यसलाई संविधान समेत हुँदैन, तपाईँ कसरी गर्ने त्यो भन्छ त्यो संविधानसम्म।
गैर संवैधानिक हो। यो किन यस्तो कुरा किन उठाउँछन् नेताहरूले?
तपाईँ एउटा कुरो के हुन्छ भने अब दुईवटा कारणले भन्छ नि हेर्नुहोस्, तपाईँको के भने अब कोर्टले नै अदालतले नै यो संविधान अवसान हुन्छ भनेर कोर्टले नै भनिसकेको कुरालाई हामी अब संविधान सम्मत हुन्छ भनेर भन्ने एउटा आधार एक नम्बर भएन। दोस्रो कुरा चाहिँ के छ भने एउटा यो राजनीतिक निर्णय गरेर योभन्दा अगाडि पनि तपाईँको एउटा पार्लियामेन्टको रिस्टोरेसनको प्रक्रिया सुरु भएको थियो, त्यसमा के भएको थियो डिफ्रेन्स मान्छेले बुझेको छैन। त्यसमा के भएको थियो भने राजाले तपाईँको जबरजस्ती संविधानको विपरीत गएर त्यो तपाईँको संसदलाई तपाईँको विघटन गरेका थिए। जबकि यहाँ चाहिँ के छ भने स्वतः नै अदालतले जुन भनेको तपाईँको समय त्यो मितिभित्र संविधान दिन नसकेको कारणबाट स्वतः अवसान भएको छ। भनेपछि अब त्यो अवसान भइसकेको चिजलाई फेरि पुनर्जीवित गर्ने भन्ने कुरा संविधानमा कहीँ पनि व्यवस्था छैन। अब त्यस कारणले तपाईँको के छ, त्यसैले म भन्छु निर्वाचनतर्फ देश बढे।
जनआन्दोलनले त गरेको थियो नि त, 2062-63 सालमा पनि त संसद पुनर्स्थापना भएको हो नि त ढुङ्गेलजी।
अब जनतालाई होइन, तपाईँ एउटा के हुन्छ भने संविधानमा के हुन्छ भने यो पोलिटिकल प्रोसेस हो। पोलिटिक्समा के हुन्छ भने रिभोल्युसनले ल्याएको परिवर्तनलाई नयाँ ढङ्गबाट स्थापित गरेपछि त्यो परिवर्तनलाई जब फेरि तपाईँको औपचारिकता दिन फेरि त्यसको संवैधानिक परिवर्तन पनि ल्याइन्छ र त्यसलाई जनताले तपाईँको इन्डोर्स गरिसकेपछि
भनेपछि आजको दिनमा होइन तथ्य हेर्दाखेरि होइन कानुनको तपाईँको छ नि केर्साहरू केलाउँदाखेरि तपाईँले जुन जसरी हेरिरहनु भएको छ नि कानुनको किताबहरू पढ्नुहुन्छ नि धाराहरू, संविधान सभा पुनर्स्थापना हुन सक्दैन
त तपाईँ हाम्रो संविधानमा त्यो व्यवस्थै छैन।
भनेपछि राष्ट्रपतिले अब नयाँ प्रधानमन्त्री बनाएर चुनावमा जानुको विकल्प छैन।
राष्ट्रपतिले राजनैतिक दलहरूबाट नै प्रस्ताव, उनीहरूकै प्रस्तावको आधारमा हुन्छ हुन्छ आजसम्म हुन सकेन।
त्यो हुन सकेन क्या, मैले भनिरहेको छु, त्यो हुन सकेन। अब कतिन्जेलसम्म राष्ट्रपतिले आह्वान गर्नुहुन्छ राष्ट्रिय सहमतिको सरकारको लागि?
आजसम्म यो ऋषिजी, तपाईँ एउटा कुरो, तपाईँ पनि राजनीतिक धेरै गहिरो ढङ्गबाट हेरेको मान्छे, पत्रकार हुनुहुन्छ, वरिष्ठ पत्रकार हुनुहुन्छ, तपाईँ पनि राष्ट्रले सही निकास सही ढङ्गबाट पाओस् भन्ने हुन्छ, राष्ट्रपतिजीले पनि संविधान ढङ्गबाट नै निकास दिनुहोस् भन्ने कुरा तपाईँ पनि खोज्नुहुन्छ।
कतिन्जेलसम्म आह्वान गर्नुहुन्छ?
यदि राष्ट्रपतिजीले संविधान मिचेर भोलि हिँड्यो भने राष्ट्रपति संविधानको संरक्षक हुनुहुन्छ? तपाईँले पनि गाली गर्न थाल्नुहुन्छ राष्ट्रपतिले मिच्यो भनेर।
अब राष्ट्रपतिले कानुनलाई हेर्नुहुन्न, संविधानलाई हेर्नुहुन्न, राजनीतिक सहमतिलाई हेर्नुहुन्छ र राजनीतिक निर्णय गर्नुहुन्छ।
होइन, राष्ट्रपतिजीले संविधानभित्र रहेर समय राजनीतिक दलहरूको सहमतिमा देशलाई निकास दिने क्रममा म तपाईँलाई फेरि विश्वास दिलाउन चाहन्छु, संविधानभित्र 38(1) को प्रक्रिया सुरु भएको छ। वैशाखमा चुनाव गर्नुपर्छ भनेर राजनीतिक दलहरूले गभर्मेन्टले पनि डिसिसन गरिसकेको छ। गभर्मेन्टले के भनेको छ भने वैशाखभित्र निर्णय गर्ने, तर डेट चाहिँ के भने पब्लिक कन्सल्टेसन तपाईँको राजनीतिक गर्ने।
दलहरूको सहमतिमा गर्ने भनेको छ।
र त्यो चाहिँ के छ भने उहाँले बारम्बार तपाईँको प्रधानमन्त्रीको पनि भनिरहनु भएको छ है, यदि सहमति भयो भने म बाधक बन्ने छैन है भने प्रधानमन्त्रीले तपाईँले पनि सुन्नुभएको छ, तपाईँले केही उसबाट पनि बारम्बार आएको छ। अब राजनीतिक दलहरूबाट प्रधानमन्त्रीको नाम प्रस्ताव त आउनु पऱ्यो नि त, अहिलेसम्म आएको छ र राष्ट्रपतिजी कहाँ त आएको छैन, कहाँ आएको छैन, आएको छैन।
सुशील कोइरालाको नाम प्रस्ताव भएको छ नि त, किन आएको छैन? राष्ट्रपति कहाँ काङ्ग्रेस एमाले लिएर गएको छैन? भनेपछि काङ्ग्रेस एमाले राष्ट्रपति कहाँ सुशील कोइरालाको नाम लिएर गयो भने उहाँ प्रधानमन्त्री बन्नुहुन्छ।
मैले भने नि तपाईँले 38(1) बमोजिम राजनीतिक दलहरूले अहिले तपाईँले सोधे जस्तो बाबुरामजीकै नाम प्रस्ताव लिएर गयो भने पनि वा अन्य राजनीतिक दलका नेताहरूको प्रस्ताव तपाईँको सहमतिको उसमा
भनेपछि काङ्ग्रेस सभापति सुशील कोइरालाको नाम यदि दलहरू लिएर गयो भने उहाँ प्रधानमन्त्री।
तपाईँकै नाम लिएर प्रस्ताव लिएर गयो भने पनि ऋषि धमलाको वरिष्ठ पत्रकारको मिडिया पर्सनको सबै राजनीतिक दलहरूले एउटा सहमति भएर ऋषि धमलाजीले निर्वाचनको लागि प्राइम मिनिस्टर हुनुपर्छ भनेर राष्ट्रपतिज्यूका सहमति राजनीतिक सहमति लिएर गयो भने ऋषि धमला प्राइम मिनिस्टर हुन्छ।
विपक्षी नेताहरूले छ नि झलनाथ खनाल र सुशील कोइराला मिलेर सुशील कोइरालाको नाम लिएर जानुभयो भने
तपाईँको भने त्यो राजनीतिक दलहरूको सहमति चाहियो। सहमति तपाईँले मैले भने नि तपाईँको सहमति सहमति त हुँदैन, सहमति हुँदैन भने त हुन सक्दैन।
कुनै दलको सहमति हुन सकेन भने नि अनि राष्ट्रपति चुप लाएर बस्यो भने शीतल निवासमा केही नगर्ने,
अनि त राजनीतिक दल उहाँले जुन त्यसरी कसकोमा सहमति हुन्छ त्यो खोज्नुहुन्छ नि। राष्ट्रपतिजी त सबैको राष्ट्रपति हो नि, तपाईँको झलनाजीको मात्रै सुशील कोइरालाको मात्रै राष्ट्रपति होइन, बाबुरामजीको मात्रै राष्ट्रपति सक्रिय हुनुहुन्छ नि, के सक्रिय हुन्न र?
उहाँ सक्रिय हुन सक्नुहुन्न राष्ट्रपति?
राष्ट्रपति निष्क्रिय हुनुहुन्न।
बुझेन। राष्ट्रपति शासन नेपालमा लागू हुन सक्दैन?
राष्ट्रपति शासन त नेपालमा लागू हुँदैन। तपाईँको उहाँ के हुन्छ भने संवैधानिक शासन लागू हुन्छ, प्रधानमन्त्री संवैधानिक ढङ्गबाट नियुक्त हुन्छ। तपाईँ संवैधानिक शासन
राष्ट्रपति क्रियाशील भएर शासन गर्न सक्नुहुन्न नेपालमा?
राष्ट्रपतिजीले आफै प्रत्यक्ष रूपमा शासन गर्ने हाम्रो संवैधानिक व्यवस्था छैन।
तर राजनीति निर्णय त गर्न सक्नुहुन्छ राष्ट्रपतिले।
राजनीतिक निर्णय
धेरै उदाहरण छ विश्वमा राष्ट्रपतिले शासन लिएको उदाहरण छ नि।
त्यो होइन, शासनले हाम्रो राष्ट्रपतिजी प्रथम गणतन्त्र नेपालको प्रथम गणतान्त्रिक डेमोक्रेटिक राष्ट्रपति हो। उहाँको अहिलेसम्मको अभ्यास र प्रयास सही ढङ्गको प्रधानमन्त्रीबाट, तपाईँको निर्वाचित प्रधानमन्त्रीबाट, राजनीतिक सहमतिबाट चुनिएको प्रधानमन्त्रीबाट होइन सर।
त्यो गर्नहरूले सक्नु भएन, निष्कर्षमा उहाँ पुग्नु भयो राष्ट्रपति, अब दलहरूले केही गर्न सक्दैन, म प्रधानमन्त्री चयन गर्दिनँ, सिधै शासन सत्ता लिएर शासन चलाउँछु भन्नुभयो भने के हुन्छ?
अनि उहाँले भन्नुहुन्न त्यो तपाईँको एउटा कुरो के हुन्छ भने नि, अब भोलि तपाईँले भन्नुभयो भने तपाईँले भनेर म पत्याउँछु र
होइन, तर पनि एउटा अनुमान गरौँ न, राष्ट्रपति चुप लाए, यो संस्था छ नि चुप लाएर त बस्न मिल्दैन, यो संस्था गरिमा खस्किँदैछ है सूर्य ढुङ्गेलजी।
त्यो होइन छैन। राष्ट्रपतिजी के होइन, छैन छैन छैन। तपाईँको के छ भने
भनेपछि अब कति पटक उहाँले आह्वान गर्नु, ठ्याक्कै आज भनिदिनुहोस्, अब कति पटक उहाँले आह्वान गर्नु?
अब त्यो भोलि अब तपाईँको राष्ट्रपतिजी आइसक्नु भएको छ, राजनीतिक दलहरूले उनीहरूसँग परामर्शको प्रक्रिया भोलिदेखि फेरि सुरु हुन्छ र राजनीतिक प्रगतिको एनालिसिस हुन्छ र कति यसको एसेसमेन्ट हुन्छ। एसेसमेन्ट भइसकेपछि अहिलेको जुन जुन एकदमै समयको जुन पाबन्दीलाई हेरेर यो प्रक्रियालाई निष्कर्षमा पुर्याउनको लागि होइन, राष्ट्रपतिको यो निष्कर्षमा पुर्याउनको लागि मैले भनेँ नि तपाईँले अब हिजो अस्तिदेखि चाहिँ उहाँ जानुभएको अगाडिदेखि चाहिँ यो निर्वाचनको लागि प्रधानमन्त्री छनौटको प्रक्रियामा अन्य लोकतान्त्रिक व्यवहार अभ्यास प्रचलन र तपाईँको कन्भेन्सनहरूलाई पनि ध्यानमा दिएर एउटा तपाईँको सहमतीय प्रधानमन्त्रीद्वारा निर्वाचनको एउटा निष्कर्षमा पुर्याउनेको लागि उहाँ कटिबद्ध हुनुहुन्छ र त्यो निष्कर्ष निस्किन्छ।
अब एकपटक थप्नुहुन्छ म्याच
म तपाईँलाई विश्वास दिलाउन चाहन्छु, निष्कर्षको लागि आह्वान गर्दै आउनु भएको छ।
भनेपछि अब निष्कर्षको लागि उहाँले आह्वान गर्नुहुन्छ, अन्तिम आह्वान, फेरि अन्तिम आह्वान हुन्छ अब।
अब उहाँहरूले त त्यो राजनीतिक दलहरूलाई एउटा निर्णायक रूपमा उहाँलाई अगाडि बढाउनका प्रयास गर्नुहुन्छ।
भनेपछि उहाँको अबको कदम निर्णायक हुन्छ।
एकदम निर्णायक त हुन्छ भन्छ नि, तपाईँको राजनीतिक दलहरूबाट नि निर्णायक रूपमा आउँछ नि तपाईँको सहमतिको लागि।
भनेपछि भारतको पूर्ण समर्थन लिएर राष्ट्रपति आउनुभयो,
त्यो होइन, तपाईँ एउटा कुरा के भन्नुहोस् भने राष्ट्रपतिजीले भारतमा जुन जानुभएको यो अस्तिको भन्दा पहिले नै तपाईँको 2-3 महिना 3-4 महिना अगाडिदेखिको त्यो कार्यक्रम हो। यो तपाईँको अहिले प्रधानमन्त्रीको मन्त्रीमण्डलको गठनको प्रक्रिया र भारत भ्रमणको प्रक्रियासँग केही सम्बन्ध छैन।
तर पनि त भारत गएर आएपछि राष्ट्रपति बलियो भएर आउनुभयो भन्छन् मान्छे।
होइन, राष्ट्रपति पहिले पनि बलियो हुन्थ्यो। राष्ट्रपति हेर्नुहोस्, तपाईँको राष्ट्रपति बलियो भने नेपाली जनता बलियो छ भने राष्ट्रपति बलियो हुन्छ, नेपाली राजनीतिक दलहरू बलियो छ भने राष्ट्रपति बलियो हुन्छ, तपाईँ बलियो हामी बलियो छ भने राष्ट्रपति बलियो हुन्छ। र यदि भारत हाम्रा छिमेकी राष्ट्रहरू बलियो छन्, चीन भारत बलियो छ भने निश्चय नै तपाईँको बलियो राष्ट्रहरूको तपाईँको या छिमेकी नेपाल बलियो हुन्छ।
भनेपछि राष्ट्रपतिलाई भारतले धाप मारेर पठायो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको यात्रामा कदममा अथवा सहमतिको जुन छ नि राष्ट्रपतिको अभियानमा म र भारतीय सरकारले सहयोग गर्छ भनेर पठायो होइन।
ए त
भारतीय राष्ट्रपतिले त्यही भन्नुभयो, प्रधानमन्त्रीले त्यही भन्नुभयो, सोनिया गान्धीले त्यही भन्नुभयो।
अहिले तपाईँलाई एउटा म तपाईँ पनि जानुभएको थियो दिल्ली है, म तपाईँलाई एउटा हामी डिग्निफाइड स्वतन्त्र नेपालको राष्ट्रपति जो तपाईँलाई मभन्दा बढी चिन्नुहुन्छ राष्ट्रपतिजीलाई, राष्ट्रपतिजी त्यो किसिमको सोचको मान्छे हुनुहुन्छ? हुनुहुन्न नि। उहाँ राष्ट्रपति उहाँको धाप खोज्न जानुभयो कि होइन? एउटा के भने मित्र होइन, मित्र एउटा मित्र राष्ट्र होइन,
तर सहयोग र समर्थन लिन राष्ट्रपति भारत जानुभएको भन्ने कुरा छ, बुझ्न जानुभएको, नारी छाम्न जानुभएको, उहाँको कदममा कतिको समर्थन छ भनेर
त्यो त तपाईँको यो के भने एउटा पत्रकारिताको लागि मेरो मुखबाट निकाल्न खोज्ने तपाईँको एउटा प्रयासको एउटा तपाईँको ऊ हो। तर राष्ट्रपतिजी तपाईँको के भने एउटा मित्र राष्ट्रको योभन्दा अगाडि पनि जानुभएको थियो, चीन पनि जानुभएको थियो है, अन्य मुलुक पनि जानुभएको थियो। राष्ट्रपतिजी आफ्नै नेपालीमाथि विश्वस्त हुनुहुन्छ, नेपालीकै तागतमाथि विश्वास राख्नुहुन्छ। भारत अन्य मुलुकको मित्र राष्ट्रहरूको सहयोग त हामीलाई सधैँ चाहिन्छ। यो पिस प्रोसेस टुङ्ग्याउनको लागि के त हामीले युएनको सहयोग ल्यायो होइन, सहयोग ल्यायो।
सबैको सहयोग ल्याएको छ।
त्यस कारणले तपाईँको के छ, छिमेकी राष्ट्रको हिसाबले उनीहरूको गुड अफिस त सधैँ रहन्छ। त्यो त तपाईँको त्यो त हामी के भने हामी कल्चरली पनि नजिक छौँ। अब तपाईँको त्यो अन्य किसिमको सहयोग त हाम्रो राष्ट्र भारत र चिनसँग रहन्छ। तर राजनीतिक निर्णयको लागि तपाईँ भारतका उयो मित्र राष्ट्रहरूले पनि भनेको थियो, तपाईँ प्रधानमन्त्री पनि मैले सुनेको थिएँ, तपाईँ नजिकै हुनुहुन्छ, तपाईँले सुन्नुभयो होला।
हजुर
नेपालको विषयमा नेपालका राजनीतिक उयोहरूले आफै निर्णय गर्छन् र त्यो निर्णय गर्छन् भन्ने हामीले विश्वास ल्याएको छौँ भनेको हो कि होइन?
हो,
हो। त्यस कारणले तपाईँको त्योभन्दा बढी विश्वास राष्ट्रपतिजीलाई नेपालीप्रति छ। नेपालका राजनीतिक दलहरूमा जतिसुकै कमी कमजोरी भए तापनि, हेर्नुहोस् म भनिरहेको छु त्यो जति कमी कमजोरी भए तापनि, जति क्राइसिसमा परे तापनि यसैबाट तपाईँ यहीँबाट नै हामीले निष्कर्ष निकाल्छौँ र नेपालले निर्णय दिन्छ भन्ने कुरामा राष्ट्रपतिजी विश्वस्त हुनुहुन्छ।
भनेपछि मुलुकले सहमतिको सरकार पाउँछ, दलहरूको बिचमा सहमति हुन्छ, वैशाखमा निर्वाचन हुन्छ।
एकदम पाउँछ, हुन्छ हुन्छ हुन्छ, एकदम हुन्छ।
Thank you so much Sunil Dhungelji, हामीलाई समय दिनुभयो, हामी धेरै आभारी छौँ। तपाईँको जुन एउटा विचार चिन्तन छ नि राष्ट्रिय सहमतिको लागि, त्यो कार्यान्वयन होस्, मुलुकले राष्ट्रिय सहमतिको सरकार पाओस्।
सो म मात्र होइन, तपाईँको पनि त्यही चिन्तन र विश्वास छ भन्ने मलाई विश्वास छ।
Thank you so much.
So thank you.